सक्छौँ, आफै पनि कुरा गर्न सक्छौँ, हाम्रो कुरा आफै पनि भन्न सक्छौँ, तर पशुले त भन्नु सक्दैन, उसले सङ्केत गर्न सक्छ। त्यो सङ्केत बुझेर हामीहरूले उसको संरक्षण गर्नुपर्ने भएको कारणले गर्दाखेरि पशु कल्याण सम्बन्धी हाम्रो कानुनी व्यवस्थाहरू कमजोर छ। किन भन्दाखेरि मान्छेले जस्तो जुलुस लाउनुलाई सडकमा निक्लिँदैन, त्यस कारणले जुलुस लाउनुको लागि स्नेहा केयर र म पदमबहादुर श्रेष्ठ र सत्गुणजी यहाँ हुनुहुन्छ अधिवक्ता, हामी सर्वोच्चसम्म पुग्यौँ। र यो विषयवस्तु कसरी गम्भीर रह्यो भन्दाखेरि तपाईँहरूलाई एउटा धन्यवाद दिन चाहन्छु पत्रकार मित्रहरूलाई। तपाईँहरूले कमसेकम एउटा कुरा खोजेर निकालिदिनु भयो, इस्यु उठाइदिनु भयो र हामीले त्यसमा टेकेर कानुनी अनुसन्धान गऱ्यौँ। त्यही क्रममा पशु कल्याण सम्बन्धी ऐनहरू बनाउनु, पशु कल्याणको संरक्षण गर्नु भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। म अलिकति यसमा जोड दिन चाहन्छु कि जति पनि के अरे चाहिँ यो चाहिँ मासुजन्य पदार्थहरू जस्तै यो चाहिँ भैँसीहरू, बाख्रा जति पनि के अरे चाहिँ भ्याली बाहिरबाट चाहिँ काठमाडौँ ल्याइन्छ, तिनीहरूले ल्याउँदाखेरि कसरी ल्याइन्छ, अत्यन्त क्रूर तरिकाले एउटा चाहिँ के अरे चाहिँ बक्सा जस्तो चाहिँ के अरे ट्रकमा खाँदेर ल्याइन्छ, पुच्छर बाँधिन्छ, नाक छेडिन्छ, अनि एउटामा अर्को खप्ट्याएर ल्याइन्छ। त्यो एउटा निर्दयी चाहिँ व्यवहार हो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा दर्ता गरियो। सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिसकेपछि हेर्नुहोस्, सर्वोच्च अदालत 75 साल 10/13 गते, 2075 साल 10/13 गते फैसला भयो, सर्वोच्च अदालतले फैसला भयो र सर्वोच्च अदालतले फैसला गर्दै त्यो मुद्दामा चाहिँ महत्त्वपूर्ण फैसला गरेको छ कि त्यो पशु कल्याण ऐन अहिलेसम्म हाम्रोमा छैन। त्यस कारणले पशु ढुवानी मापदण्ड 2064 छ, त्यसले मात्रै पुग्दैन, यो त एउटा नीति हो। त्यस कारणले गर्दा सर्वोच्च अदालतले सरकारलाई भन्यो अब पशु कल्याण सम्बन्धी छुट्टै ऐन लिएर आउनु भनेर परमादेश जारी गरेको छ। यो अब छिट्टै नै यो कानुन पास हुँदैछ। अब अहिलेसम्म भएको के छ त, म अलिकति यहाँ निवेदन गर्न चाहन्छु। यहाँनिर चाहिँ के अरे चाहिँ पशु सम्बन्धीहरू केही नीतिहरू छन्, तर त्यो नीति पनि के अरे चाहिँ पालना भएन। म अहिले चाहिँ यहाँ पशु विभागको चाहिँ महानिर्देशकज्यू आउनुभएको भए उहाँलाई भन्न मन लागेको थियो, सर्वोच्च अदालतले पटक पटक तपाईँले पशु मापदण्डको लाई किन लागू नगर्नु भएको भनेर सोधनी गर्दाखेरि उहाँले उत्तर दिनु भएन। यो उत्तर नदिनु भनेको हामी सबैको अपमान हो, अदालतको पनि अपमान हो। मैले यसरी हेरेको छु। त्यस कारणले गर्दाखेरि मापदण्डमा भएका थोरै मात्रै व्यवस्थामा उल्लेख गर्न चाहन्छु। भएको मापदण्ड के रहेछ? सरकारले त कार्यान्वयन गर्नु पर्यो नि मापदण्डलाई। त भएको मापदण्ड म छोटो निवेदन गर्छु। यहाँ चाहिँ के अरे चाहिँ पशुलाई ढुवानी गर्दा हलचल गर्ने ठाउँ, चोट नलाग्ने, एक आपसमा ठोकिएर अङ्गभङ्ग नहुने गरी सावधानीपूर्वक ढुवानी गर्नुपर्ने छ, खोइ त गरेको सरकारले। र अर्को पशुमा तनाव हुने, सास फेर्न गाह्रो हुने जस्ता कामहरू गर्न पाइँदैन ल्याउँदाखेरि, तर त्यो गरिरहेको छ। र अर्को यसैमा आएर पशुलाई बाँध्न नहुने, गाडीमा हावाको अनुगमन हुनुपर्ने, 8 घन्टाभन्दा बढी लगातार एक ठाउँबाट अर्को ठाउँ लैजान नहुने, 8 घन्टा पछाडि उसलाई खानाको व्यवस्था हुनुपर्ने, दाना पानीको व्यवस्था हुनुपर्ने। तर यहाँ त 24 घन्टासम्म एउटा चाहिँ के अरे चाहिँ पशुलाई त्यो व्यवहारको निर्दय व्यवहार गरेर चाहिँ यहाँ उनीहरूले व्यापार गर्नुको लागि गाडीमा कोचेर ल्याइन्छ। यो सरकारले गर्नुपर्ने होइन, यो स्नेहा केयर संस्थाले मात्रै गर्नुपर्ने हो, अथवा एउटा चाहिँ पदम श्रेष्ठले मुद्दा मात्रै हाल्नुपर्ने हो, यो होइन। त्यस कारणले तपाईँहरू पत्रकारहरूको एउटा महत्त्वपूर्ण भूमिका मैले के पाएको छु भन्दाखेरि पाएको छु, हिजो तपाईँहरूले जुन इस्यु उठाइदिनु भयो त्यो इस्यु उठाएको कारणले गर्दा त्यो इस्युलाई एउटा इस्युलाई विषयवस्तु बनाइदिएको कारणले गर्दा सर्वोच्चले पनि हेर्न बाध्यता भयो र सर्वोच्च अदालतले सरकारको नाममा कानुन बनाऊ भनेर परमादेश जारी गर्यो। म एउटा सानो अर्को उदाहरण दिन्छु। अहिले चाहिँ के अरे चाहिँ विभिन्न ठाउँमा छाडा गाईबस्तुहरू चाहिँ राखिएको छ, छोडिएको छ दुध खाएर। त्यो छाडा गाईबस्तुहरू कहाँ लगिन्छ त? हामी त देख्छौँ बाहिर, तर त्यो छाडा गाईबस्तुहरू कानुनले त्यसलाई मार्नु पनि पाइँदैन, त्यसलाई बेच्नु पनि पाइँदैन। त्यो राष्ट्रिय जनावर हो गाई, त्यसलाई सुरक्षित गरेर राख्नुपर्छ भन्ने कानुनी व्यवस्था छ, संविधानले चिनेको। त्यस कारणले त्यो गाईलाई त्यो जङ्गलको बिचमा लगेर चाहिँ भोके मारिँदो रहेछ, त्यहाँ चाहिँ के अरे चाहिँ जनावरलाई खुवाइँदो रहेछ। त्यसको विरुद्धमा स्नेहा केयर संस्थाले चाहिँ ठुलो अध्ययन गर्यो, रिसर्च गर्यो र स्नेहा केयर संस्था र चाहिँ म पदम श्रेष्ठ मिलेर सुप्रिम कोर्टमा मुद्दा दर्ता गर्यौँ, यो राष्ट्रिय गाईलाई संरक्षण गर्नु पर्यो।
त्यसको जरो, त्यसको इन्फर्मेसनको जरो तपाईँहरू हो। तपाईँहरूको सानो एउटा चाहिँ यो चाहिँ के अरे चाहिँ पत्रिकामा आएको थियो कि 2800 गाईहरू चाहिँ मरिसके त्यहाँ लगेर, त्यसैको आधारमा टेकेर हामीले अनुसन्धान गऱ्यौँ र त्यो एउटा महत्त्वपूर्ण कुरा। अब त्यो मुद्दा के भयो त म अलिकति निवेदन गर्छु र मेरो यो निवेदन मेरो आफ्नो भनाइको अन्त्य गर्छु। त्यहाँनिर सर्वोच्च अदालतमा राष्ट्रिय जनावर गाईलाई संरक्षण गर्नुपर्छ, यसरी भोकै मारिनु हुँदैन। त्यो भोकै मारिने काम भनेको के हो भन्दाखेरि चाहिँ त्यो निर्दय व्यवहार हो भनेर चाहिँ मुद्दा परिसकेपछि सर्वोच्च अदालतले 1.5 महिनाको अवधिमा, हेर्नुहोस् कति सेन्सिटिभ छ, सर्वोच्च अदालतले 1.5 महिनाको अवधिमा सरकारलाई उसले भन्यो कि त्यस्ता जुन दुध खाएर चाहिँ छोडिएका, जोतिसकेपछि छोडिएका जुन गाई गोरुहरूलाई, बाछा बाछीहरूलाई सरकारले संरक्षण गर्नुपर्छ र सरकारले त्यसको बिमा गर्ने व्यवस्था गर्नुपर्छ, त्यसको अभिलेख राख्नुपर्छ भनेर त्यो फैसला गरेको छ। त्यो फैसला पनि म नोट गर्न चाहन्छु। त्यो 2076 साल वैशाख 13 गते सर्वोच्च अदालतबाट चाहिँ फैसला भएको छ। अब यो फैसलाको कार्यान्वयन पूर्ण पाठ आइसकेपछि हुन्छ। त्यस कारणले समग्रमा म निवेदन गर्न चाहन्छु पत्रकार मित्रहरूलाई कि यस्तो एउटा चाहिँ के अरे चाहिँ पशुप्रति हामीहरूले अहिले व्यवहार गरिरहेको छौँ, त्यो व्यवहार कुनै पनि इन्टरनेसनल लले स्वीकार्दैन, कुनै पनि सामाजिक लले स्वीकार गर्दैन, कुनै पनि राज्यको कानुनले स्वीकार गर्दैन, तर राज्य गरिरहेको छ। तर त्यो नगर्नको लागि र नगराउनको लागि, अब हुन नदिनको लागि, भए कारवाही गर्नको लागि, कानुनी विषय बनाउनको लागि, दण्ड जरिमानाको व्यवस्था गर्नको लागि तपाईँ र हामी मिलेर यो चाहिँ समस्यालाई समाधान गर्न सकिन्छ र त्यस्ता अन्याय गर्ने, गाई गोरुप्रति गर्ने अन्याय गर्नेहरूलाई चाहिँ सजाय गर्न सकिन्छ भन्ने हो। अब हामी सामान्य गरौँ, हामी पहाड चढ्छौँ, एउटा गधालाई कति भारी बोकाइन्छ, उसले बोक्नु सक्छ? उसको चाहिँ घाउ भएको उपचार कसले गर्ने? अहिले चाहिँ के अरे चाहिँ स्नेहा केयरले चाहिँ गरेको चाहिँ काम एउटा उदाहरणीय के छ भन्दाखेरि भएका चाहिँ के अरे चाहिँ कुकुरहरू पालेर घरमा छोडिन्छ, बाटोमा चाहिँ के अरे एक्सिडेन्ट हुन्छ, त्यसले ल्याएर पालिएको छ। त्यसपछि गाईहरू चाहिँ लगेर तातो पानी खन्याएको छ, एसिड छरेको छ, त्यसलाई लगेर चाहिँ संरक्षण गरिएको छ। कि यस्तो संस्थाहरू चाहिँ धेरै जन्मिनु पर्ने होइन र? अब धेरै जन्माउनु पर्ने होइन र? अब संस्था होइन, सरकारले यस्तो संस्था जन्माउनु पर्ने हो नि त। त्यस कारणले मेरो माग के हो भन्दाखेरि भएका कानुनहरूको सरकारले पालना गरेको छैन, सरकारले पालना गर्नुपर्छ र सर्वोच्च अदालतले गरेको चाहिँ फैसला सरकारले पालना गरेको छैन, त्यो पालना तुरुन्तै गर्नुपर्छ। अनि मात्रै कानुनी राज्य, मानव राज्य मात्रै होइन, वन्यजन्तु समेतको चाहिँ राज्य र घरपालुवा जन्तुहरूको समेत राज्य स्थापना गरेपछि मात्रै हाम्रो पनि कल्याण हुन्छ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत यो WHO भनेर मानिसको जस्तै वर्ल्ड एनिमल हेल्थ अर्गनाइजेसन, विश्व पशु स्वास्थ्य सङ्गठन छ, त्यसको हामी सदस्यता भएका छौँ। हामी सदस्यता भएको मतलब के हो, हामीले पालना गर्नुपर्ने कुरा के हुन्, हाम्रो दायित्व के सिर्जना भएको छ, त्यसमा सरकार कहाँनिर छ, समाज कहाँनिर छ र तपाईँहरूले चाहिने त्यो कुराहरूलाई उजागर गरिदिन सक्नुहुन्छ। तपाईँहरू सञ्चारकर्मीहरूको चाहिने तेस्रो महत्त्वपूर्ण चाहिने भूमिका त्यो हुनसक्छ। चौथो महत्त्वपूर्ण भूमिका म के देख्छु भन्नुहुन्छ भने पशुपन्छी र मानवको बिचमा केही राम्रा सकारात्मक समन्वयका पक्ष छन्। केही त्यो दुईटाको व्यवस्थापकीय पक्ष कमजोर भयो भने एकका समस्याले अर्कोलाई समेत समस्या थपिन सक्छ। उदाहरणको लागि वन्यजन्तुहरूमा लाग्ने रेबिज घरपालुवा जनावरहरूमा सर्न सक्छ र त्यसले मानिसलाई टोक्यो भने त्यो ठुलो समस्याको रूपमा मानव सभ्यताको चुनौतीको रूपमा एउटा रोगको रूपमा अगाडि आउन सक्छ। अहिले हामीले बर्ड फ्लूका कुराहरू हेरिरहेका छौँ। बर्ड फ्लू यो वर्ष कुखुरालाई मात्रै होइन, कागलाई पनि भयो, हाँसलाई पनि भयो, परेवालाई पनि भयो, चमेरोलाई पनि भयो भन्दै जाँदाखेरि यो राष्ट्रिय निकुञ्जहरूमा यो वन्यजन्तु र वन्यजन्य पशु पक्षीहरूलाई पनि भयो। यदि यस्तो चाहिने रोगहरू पशु पक्षीहरूलाई फैलियो भने हामी मानव समाज आफै मान्छेको स्वास्थ्य उपचार गर्न सम्पूर्ण रूपले नसक्ने अवस्थामा अझै छौँ। त्यसमा हामी पशु पक्षी घरपालुवाको लागि उपचार गर्न सक्ने स्थितिमा अझै पनि छैनौँ भने यस्ता रोगहरू चाहिने वन्यजन्तुमा सङ्क्रमण भयो भनेदेखि वनमा गएर हात्ती, घोडा, चरा, सारस, स्याउल, फ्याउरो यिनीहरूलाई लाग्यो भनेदेखि त्यहाँबाट हामी कसरी जोगिने भोलि अन्ततोगत्वा त्यो समस्या मानव समाजमा नै आउन सक्छ। त्योबाट ती सिम्टमहरूलाई देख्ने बित्तिकै, थाहा पाउने बित्तिकै तपाईँहरूले बाहिर ल्याइदिनु भयो भने, जसरी कैलालीको गाईको समस्या तपाईँहरूले ल्याइदिनु भयो र अहिले चाहिने पदमजीले भन्नुभयो सर्वोच्चसम्म पुग्नु पर्यो, तर उहाँहरूले गाईको सुरक्षा गर्नु है, राष्ट्रिय जनावर हो, संविधानले यसो भन्छ, कानुनले यसो भन्छ, गाई गोरु पिट्न मार्न हुँदैन, पिट्यो मार्यो भने 3 महिनादेखि 6 महिना कैद, कति रुपियाँदेखि चाहिँ 5 लाख रुपियाँ सहितसम्म जरिवाना हुन्छ भन्ने छ नि त। हो, त्यस्ता कुराहरूलाई तपाईँहरूले चाहिँ नि सरकारलाई पनि र सरकारवालाहरूलाई पनि झझकाइदिने काम हुनसक्छ। बरु तपाईँहरूलाई मैले एउटा अर्को आवश्यकता के देखेको छु भनेदेखि यो नयाँ विषय छ। अब नेपाल सरकारका निकाय डी साहब यहाँ हुनुहुन्छ र सहयोगी चाहिने एनजिओका साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने काममा अलिकति चाहिने मद्दत गरिदिने हो कि सम्भवतः त्यो कुरा पनि सञ्चारकर्मी साथीहरूलाई आवश्यक हुनसक्छ। यदि हामीले यसरी जान सक्यौँ भने हिजोका दिनमा हामीले सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिकरण यो विषयमा जानकारी हिजो कृषिमा पनि गऱ्यौँ, स्वास्थ्यमा पनि गऱ्यौँ, वनमा पनि गऱ्यौँ, सामुदायिक वनमा पनि गऱ्यौँ। त्यसै गरी अब अहिले कृषि प्रधान देश, कृषिसँग सम्बन्धित, त्यसमा पनि समृद्धिको एउटा बलियो आधार पशुपक्षी जुन छ त्यसमा आइपर्ने समस्याहरूबाट पशुपक्षीलाई पनि जोगाउने, पशुपक्षीको पनि रक्षा गर्ने, त्योबाट हामीलाई पर्न सक्ने नकारात्मक असरबाट हामी स्वयं र हाम्रो वातावरणलाई पनि जोगाउने हिसाबले सञ्चारकर्मीले गर्नुपर्ने कुराहरू के हुन् त भन्ने विषयमा तपाईँहरूले जान्न पाउनुपर्ने विषयहरूमा अझ बढी केही दिनको वर्कसप नै आवश्यक हुन्छ भने पनि साथीहरूलाई त्यो विषयमा चाहिने ध्यान दिन म अनुरोध गर्दछु। अब यसो हेर्दाखेरि हामीले कुकुर पालेका हुन्छौँ कति माया गर्छौँ, बिरालो पालेका हुन्छौँ कति माया गर्छौँ, कसैले न्याउरी मुसा पालेको छ कति माया गर्छ, तर कसैले जोत्ने गोरुलाई पनि ठटाइरहेको छ, कुकुरलाई पनि ढुङ्गाले हिर्काएर मारिरहेको देख्छौँ, दुध खान पाउनु पर्ने चाहिने दुधे बाछा बाछीलाई पनि बोरामा हालेर सडकमा लगेर फालिरहेको हामी देख्छौँ। कतै बथानका बथान चाहिने मित्र राष्ट्रहरूतिर चाहिने धपाइरहेको पनि हामीले देख्छौँ। कतै फेरि केही दाताहरूले गौशाला खनेर दुःख पाएका गाईहरूलाई राखिरहेको छन्। अब 100, 150, 200 जति कुकुर वा स्नेहाज केयरले पालिरहेको म आफैले पनि देखेको छु। यो के हो त? यसको तात्पर्य के हो भनेदेखि हामीले अर्कालाई दया गऱ्यौँ भने भगवान्ले पनि हेर्छन्, समाज पनि सभ्य हुन्छ। हामी मानव भनेको सृष्टिको सबभन्दा उच्च स्तरमा भएको हुनाले सृष्टिको सम्पूर्णलाई समान व्यवहार गर्ने हाम्रो जिम्मेवारी पनि त हो नि। हामी जता पनि बिगार्ने, जता पनि भत्काउने, जसलाई पनि दुःख दिने, त्यस्तो भयो भने त अहिले जसरी पृथ्वी जलवायु परिवर्तनबाट तातिएको छ, भोलि पृथ्वी समाजमा विकराल समस्याहरू आएपछि पनि अझ तात्न सक्छ। त्यस कारणले हामीले बेलामा होसियार हुनु जरुरी छ र त्यो होसियारी, त्यो खबरदारी गर्नेमा सञ्चार जगतको ठुलो महत्त्व हुन्छ। साथीहरूलाई मैले यहाँहरूको महत्त्वको बारेमा धेरै भनिराख्नु पर्दैन। तपाईँहरूको भूमिका अहम छ। के सरकार, के सरोकारवाला, के गैर सरकारी निकाय र के सञ्चारकर्मी सबै भएर दुःखमा परेका, पीडामा परेका, अङ्गभङ्ग भएका, एक्सिडेन्टमा परेका, खाना नपाएका, औषधि नपाएका पशुपक्षीहरूलाई हामीले अलिकति दयाभाव राख्यौँ भने हामीलाई पनि मनकी पुग्छ र हाम्रो समाज पनि राम्रो हुन्छ। धेरै विकसित देशहरूबाट यो कुराहरू आयो, अब हामी पनि विकसित हुन्छौँ भन्ने हो भने यो कुराको हामीले पनि पालना गर्दै जानुपर्छ। अब समस्या पनि छन्, समाधानको लागि सरकारले पहल नगरेको पनि त रहन्छ। केही कुराहरू अघि विभागको साथीले पनि भन्नुभयो, केही कुराहरू पशुपक्षी विकास मन्त्रालय भन्ने एउटा भर्खर सुरुवाती हुँदा मैले पनि त्यहाँ केही सेवा गर्ने मौका पाएँ। केही पशु कल्याण हामीले निर्देशिकाहरू बनायौँ, त्यसको बारेमा वर्षैपछि पशु कल्याण सम्बन्धी चासो खाँचो भइरहेको छ, अभियानहरू भइरहेका छन्। मासु जाँच ऐन लागू गर्ने तर्खरमा उहाँहरू हुनुहुन्छ, पशु कल्याण कार्यविधि बन्ने तर्खरमा छ। अहिले चाहिने पदमजीले भने जस्तो पशु ऐन पनि बन्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले पनि सरकारलाई एउटा निर्देशनात्मक आदेश दिइरहेको परिप्रेक्ष्य छ। र यसमा अबको बाटो के हो त भन्ने विषयमा म यहाँहरूको 2 मिनट समय चाहिँ लिन चाहन्छु। अब पहिलो कुरा त पशु कल्याण ऐन भन्ने चाहिन्छ, सर्वोच्चले भनिसक्यो। ढिला नगरिकन म डिजी साहब मार्फत नेपाल सरकार मन्त्रालयलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने फेरि यो सर्वोच्चले चाहिने अनुगमन गर्न नपर्ने गरी अब समयमै यसलाई एक्सपेडाइट गरौँ।
र अहिले मान्छे परिवर्तन भएर चाहिँ मान्छेले आफैले खुवाइरहेको म देख्छु र त्यसमा चाहिँ अब मिडियाको हात छ। जस्तै अब आजभन्दा केही महिना अगाडिको कुरा गरौँ, केही महिना अगाडि चाहिँ कैलालीमा गाईहरू कतिका 2200-2300 गाईहरू मऱ्यो र त्यतिखेर मर्दाखेरि पनि म यहाँ बसेर मलाई केही थाहा हुँदैन थियो होला होइन। केही एक महिना जस्तो अगाडि जुन त्यो टोर्नाडो आएर त्यहाँ पनि धेरै धनजनको क्षति भयो, मान्छेहरू मरे, सँगसँगै जनावरहरू पनि मरे। त्यो काठमाडौँमा बसेर सायद हामीलाई पत्रकार साथीहरू हजुरहरू नभइदिएको भए, सायद हामीले पत्र पत्रिकामा नपढेको भए, टेलिभिजनमा नहेरेको भए सायद हामीलाई थाहा हुँदैन थियो होला होइन। त्यसमा तपाईँहरूको धेरै नै ठुलो हात छ र अझै पनि पशु कल्याणलाई प्रभावकारी बनाउनको लागि चाहिँ हजुरहरूको सपोर्टको अनि हजुरहरूको साथको धेरै नै आवश्यकता छ। किनभने विभिन्न यस्ता ठाउँहरू छन् जहाँ चाहिँ अहिले पनि पशु कल्याण भनेको के हो भनेर थाहा छैन, अझै पनि थाहा छैन होइन। वर्षौनी हाम्रो देशमा विभिन्न देशहरूले रेबिस फ्री देश घोषित गरिसक्दा पनि लज्जास्पद कुरा हो, हाम्रो देशमा अझै पनि वर्षौनी रेबिस लागेर धेरै मान्छेहरू मर्छन् होइन। र त्यस्ता कुराहरूबाट कसरी बस्ने भनेर केही पनि थाहा छैन र हामी जुन ठाउँमा पुग्न सक्दैनौँ त्यस्तो ठाउँमा तपाईँहरू पुगिरहनु भएको हुन्छ होइन। हरेक ठाउँमा तपाईँहरूको पत्र पत्रिका पुग्छ, चाहे टेलिभिजनको मार्फतबाट होस् चाहे पत्र पत्रिकाको मार्फतबाट होस्, तपाईँहरूले पब्लिकलाई अवेर गरिरहनु भएकै छ। तपाईँहरूको कारणले गर्दाखेरि नै मानव कल्याणमा ठुलो सपोर्ट पुगेको छ, तपाईँहरूले ठुलो सपोर्ट गर्नुभएको छ। इक्जाम्पलको लागि दिनु पर्दाखेरि कहिलेकाहीँ खुट्टा सुट्टा भाँचिएको होस्, चाहे कहीँ विपद परेको होस्, चाहे जेसुकै परेको होस्, त्यस्तो त्यस्तो लुकेको भित्र बसेकोलाई चाहे दुःख पाएको हुन्छ मान्छेहरूले, त्यस्तो त्यस्तो ठाउँमा तपाईँहरू पुगेर तपाईँहरूको कारणले गर्दाखेरि धेरै मानवहरूको कल्याण भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पशु कल्याणमा पनि तपाईँहरूले सपोर्ट गरिरहनु भएकै छ र अझै पनि ठुलो सपोर्टको अपेक्षा राख्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।